फागुन 21 को चुनावको विषयमा हाम्रो माग समाधान भएन भने हामी चुनाव हुन दिँदैनौँ, हामीले भनिरहेछौँ। प्रवेश भाइ, मिरर ढुङ्गाना, सुदन गुरुङहरू यिनीहरू चाहिँ राजनीतिक प्राणी होइनन् के, यिनीहरू अवस्थाले त्यो ठाउँमा आए क्या यिनीहरू। सम्पूर्णमा नमस्ते, मेरो नाम चाहिँ अबिन लिम्बू। अहिले म जेनजेड 2.0 को प्रवक्ता तथा वार्ता समितिको संयोजक छु र आज चाहिँ हामीले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा इन्टरनेसनलपट्टि एराइभलमा हामीले चाहिँ पर्यटकहरूलाई स्वागत गर्ने कार्यक्रम गऱ्यौँ। यो किन आवश्यक थियो भने भदौ 23 र 24 गतेका आन्दोलनपछि विश्वमा एउटा सन्देश गएको छ जुन चाहिँ नेगेटिभ छ, भनेको पर्यटन अब यो नेपालमा चाहिँ आन्दोलनहरू चर्किरहेछ, आन्दोलनहरू भइरहेछ, त्यहाँको राजनीतिक स्थिरता छैन भन्ने एक प्रकारले त्यहाँ गएको छ। त्यो सन्देशलाई चिर्नको लागि हामीले चाहिँ नेपाल खुल्ला छ, नेपाल शान्त छ, नेपाल सुरक्षित छ भनेर एउटा अभियान चलायौँ। अब यो किन पनि गर्न आवश्यक रह्यो भने धेरै साथीहरू जेनजेडका हाम्रो अरू अरू अभियन्ताहरू चाहिँ सरकारी कार्यालय जाने, धम्काउने होइन, अनि त्यसले पनि नेगेटिभ पऱ्यो क्या। अब चाहिँ यो चाहिँ यस्तै हो कि होइन, जेनजेडहरूले चाहिँ खालि मान्छे धम्काउने होइन, थर्काउने मात्र हो कि कर्मचारीहरूलाई गाली गलौज मात्र गर्ने हो कि भन्ने खालको सन्देश थियो जनतामा पनि, नेपालभित्र पनि। अनि त्यसलाई पनि चिर्नुपर्ने थियो। त्यसलाई चिर्नको लागि चाहिँ हामीले एउटा क्रिएटिभ कार्यक्रम गऱ्यौँ। यसले चाहिँ अब के सन्देश दिन्छ भने हामी चाहिँ देश विकासको लागि पनि छौँ है, हामी देश विकासको पक्षमा पनि छौँ, देशको अर्थतन्त्र सुधार्ने पक्षमा पनि छौँ। अब कस्तोसम्म छ अहिले यो पर्यटन क्षेत्रमा भने करिब 7,50,000 भन्दा बढी चाहिँ यो हामीसँग भएको डाटामा है, 7,50,000 भन्दा बढी चाहिँ पर्यटन क्षेत्रमा निर्भर हुनुहुन्छ। त्यो गाइडको रूपमा, ट्रेक गाइडको रूपमा होस् या होइन त्यो गाइडको रूपमा होस् या अब होटल व्यवसायको रूपमा होस्, विभिन्न रूपमा चाहिँ उहाँहरू 7,50,000 भन्दा बढी चाहिँ निहित हुनुहुन्छ पर्यटनमा। अनि अब अहिले यो अवस्था आन्दोलनपछि के हो भने अब त्यो खस्केर 40% आयो कि त्यो व्यापार व्यवसाय पनि छैन, आउनु मान्छे आउन पनि डराइरहेछ विदेशतिरबाट होइन, हाम्रो विदेशी पर्यटकहरू आउन पनि डराइरहेछ। अनि त्यो कारणले गर्दा चाहिँ अब यो सब चिर्नलाई चाहिँ यो इन्टरनेसनल एयरपोर्ट एराइभलमै आउँदै गरेको पाहुनाहरूलाई चाहिँ ल हजुरहरूलाई स्वागत छ, नेपाल सुरक्षित छ भनेर सन्देश दियो भने उहाँहरू मार्फत फेरि अरू उहाँहरूको देशमा जाने भयो होइन। अनि अर्को कुरो चाहिँ के पनि रह्यो भने नेपाल सरकार अहिले अन्तरिम सरकार हो, सुशीला कार्कीको सरकार, नागरिक सरकार हो, यसलाई दबाब दिँदै, यसलाई अब विकल्प दिँदै होइन, यसलाई यो चाहिँ है अब यसो गऱ्यो भने चाहिँ यसो हुन्छ है भनेर पनि त्यो बाटो पनि देखाउँदै गर्नुपर्ने भएकोले गर्दाखेरि पनि यो अब यो चाहिँ हामीले सुरुवात गऱ्यौँ। यसमा चाहिँ नेपाल सरकारले पनि भूमिका खेल्नुपर्छ भन्ने हाम्रो माग हो। किनभने नेपाल सरकारले पनि भूमिका खेल्नुपर्छ भने हामीले मात्र भनेर आन्दोलनरत पक्ष या भनौँ विद्रोही पक्षले मात्र भनेर हुँदैन। यसलाई चाहिँ सरकारले आधिकारिक रूपमा चाहिँ आफ्नो विभिन्न प्लेटफर्महरू मार्फत यसलाई चाहिँ ल नेपाल खुल्ला छ, नेपाल सुरक्षित छ भनिदियो भने, नेपाल सरकारले त्यो भनिदियो भने यसले चाहिँ पोजिटिभ भाइब्स ल्याउँछ भन्ने कुरा हो। त्यही भएर आज हामीले यो एउटा नेपाल खुल्ला छ, नेपाल शान्त छ, नेपाल सुरक्षित छ भन्ने अभियान चाल्यौँ। आन्दोलन हाइज्याक भएकै हो। आन्दोलन चाहिँ कसरी हाइज्याक भयो भन्नुहुन्छ भने म आफै पनि वार्ता समितिमा थिएँ योभन्दा अगाडि, सुदन गुरुङहरूसँग थिएँ म है। अनि हाम्रो कस्तो थियो भने 24 गते 23 गतेको आन्दोलन हो, खासमा हाम्रो 24 गतेको कुनै प्लान थिएन, यो अनप्लान्ड भयो। त्यो भएर अलिकति त्यहाँनिर अब सरकारी कार्यालयहरू, मान्छेको घरहरू त्यो तोडफोड भए, आगजनी भयो, त्यसमा हामी दुःख व्यक्त गर्छौँ। अर्को के भने अब 25 गते सेनाले हामीलाई बोलाइसकिसकेपछि अब आधिकारिक को भन्ने त त्यतिखेरसम्म पुरुषोत्तम यादव र मिरर ढुङ्गाना मात्र थियो होइन। अनि उनीहरू दुइटै फ्रन्टमा आइदिएनन् के। अनि त्यसको फाइदा चाहिँ कसले लुट्यो भन्दाखेरि अब सुदन गुरुङ हामी नेपाल टिमले लुटिदियो, त्यसको फाइदा चाहिँ लियो। अनि उहाँले त्यहाँदेखि अब आफ्नै हिसाबले हाइज्याक गर्दै लानुभयो यो आन्दोलन। त्यसरी त्यहाँ गएर चाहिँ अब सुदन गुरुङले हाइज्याक गर्नुभयो। अहिले पछिल्लो समय अब विभिन्न बारबारा फाउन्डेसनको कुराहरू आउँछ, एनजिओको कुराहरू आउँछ। यो कुराहरू अब सत्यता कति छ त्यो आफ्नो ठाउँमा रह्यो, तर पछिल्लो समयका घटनाक्रमहरूले त्यो देखाउँछ। मिडिया ट्रायल पनि भइरहेको छ, देखिरहेछौँ हामीले होइन। अनि अर्को कुरो जस्तो के हो भने अब हामी एक भएनौँ भने यो सम्भव पनि देखिन्न कि यो आन्दोलन हाइज्याक भइराख्ने नै भयो होइन। त्यसले गर्दा एक हुनुपर्छ भन्ने नै हो। अनि अर्को कुरा जस्तो तपाईँले भन्नुभयो 5 दिन पकाउँछु भन्नुभएको थियो, पकाउन सक्नु भएन भन्ने कुरा होइन। अब अहिले प्रधानमन्त्रीलाई त्यो कसले छेकिरहेको छ? हामीले पटक पटक भनिरहेको छौँ, हामी विद्रोही शक्ति हौँ, हामी आन्दोलनरत शक्ति हौँ। त्यसले गर्दा हामीले के भनेको छौँ, तपाईँलाई कसले रोक्यो? हाम्रो जगमा बन्नुभएको तपाईँको सरकार हो, हामीले बनाएको सरकार हो, नागरिक सरकार हो, हामी तपाईँको अगाडि बस्छौँ, तपाईँभन्दा एक कदम अगाडि बसेर हामी तपाईँको रक्षा गर्छौँ। तर के हो भने आन्दोलनमा गोली चलाउन आदेश दिनेहरूलाई तपाईँले तुरुन्त पकाड्नुहोस्, होइन? हामीले भनिरहेको माग, हामीले भनिरहेको कुरा। अर्को कुरो भ्रष्टाचार गरेका छन् यी 47 पछि जति पनि उच्च पदस्थ छन्, एकजना पनि चोखो छ जस्तो लाग्दैन मलाई, त्यो उहाँहरूलाई पनि पकाड्नुहोस् भन्ने कुरा हाम्रो। तर तपाईँहरूलाई कसले रोकिरहेछ त्यो हामीलाई भन्नुहोस् कि हामीले बनाएको सरकार हो नि त, हिजो हामीले ल्याएर तपाईँलाई त्यो ठाउँमा राखेका छौँ, हामीलाई भन्नुभयो भने हामी तपाईँको अगाडि बसेर तपाईँको सपोर्टमा बसेर हामी त्यो भूमिका निर्वाह गर्न तयार छौँ। पार्टीहरूले जेनजी अब एउटा नेतृत्व दिने भन्ने कुरो, त्यो कुरामा सकारात्मक छौँ हामी पनि, त्यो कुरामा हामी उहाँहरूलाई साथ समर्थन दिन्छौँ। तर अब यो एमालेको कुरा चाहिँ अझ महेश बस्नेतको कुरा, म त महेश बस्नेतलाई पटक पटक च्यालेन्ज दिइरहेको छु क्या, सक्सेस भने एक्लै आइज कि, त्यो अगाडि पछाडि 200-300 युवा राखेर होइन, एक्लै म जस्तो बाइकमा होइन, म 24 घन्टा बाइकमा हिँडिरहेको हुन्छु कि, दिन रात नभने कहिले घाइतेले फोन गरेर हुन्छ, कहिले हस्पिटलमा यो भइरह भन्नुहुन्छ, यो भएको भन्ने हुन्छ होइन, म कुदिरहेको हुन्छु, मलाई केहीको डर छैन क्या। तर महेश बस्नेतलाई डर छ नि, किनभने किन उसलाई डर छ, उसले भ्रष्टाचार गरेको छ, उसले चाहिँ हार हुँ गरेर मान्छेलाई हप्काएको छ, उसलाई डर छ, ऊ एक्लै हिँड्न सक्दैन, अनि त्यो एक्लै हिँड्न नसक्ने आफै सुरक्षित छैन ऊ होइन, अनि उसले चाहिँ हामीलाई धम्की दियो भने हामीलाई डराउनु पर्ने कुनै कुरा छैन। नेकपा एमाले त हिजो सत्तामा थियो, सत्तामा हुँदा उसले प्लान वाइजली यो गरे कि यो जुन गोली चलाउने 19जना त अन the spot मारे हो यसले, अनि त्यसपछि अहिले आएर 76 पुग्यो, 2100 भन्दा बढी चाहिँ घाइते छन्, अझै कतिजनाको क्रिटिकल छ अवस्था होइन। यो त उसको प्लान फेल भयो। अब उसको प्लान फेल भइसकेपछि, एमालेको केपी ओलीको प्लान फेल भइसकेपछि के हो भने अब आरोप त लाउनु पर्यो। अब आफूमाथि आरोप हो, मैले गल्ती गरेँ भन्यो भने त यिनलाई पकाडिहाल्ने भए, अब यिनलाई त अन्तर्राष्ट्रियबाट भने चाहिँ एउटा दबाब आउने भयो। अनि यसले के भने अब यो आन्दोलन चाहिँ गलत हो है, आन्दोलनै चाहिँ गलत थियो भन्ने देखाउनलाई यिनले अब यो गरे हुन्। त्यसमा अब हामी दुई मत छैनौँ। के हो भने ढिलो चाँडो केपी ओली पक्राउ पर्नुहुन्छ, रमेश लेखक पक्राउ पर्नुहुन्छ, त्यसमा दुई मत छैन। तर अब यो अब आउँ अर्को कुरामा, जस्तो तपाईँले प्रश्न सोध्दै हुनुहुन्थ्यो फागुन 21 को चुनावको विषयमा। हाम्रो माग सम्बोधन भएन भने हामी चुनाव हुन दिँदैनौँ, हामीले भनिरहेछौँ, हामीले सबैतिरबाट उद्घोष गरिरहेछौँ, जेन्जीहरूको माग सम्बोधन गर्नुहोस्, त्यसपछि तपाईँको चुनाव नि यो सरकारले, अन्तरिम सरकारले घोषणा गरेको चुनाव छ नि, हामीले गठन गरेको सरकारले गरेको चुनाव घोषणा गरेको छ नि, यसलाई चाहिँ सफल बनाउनलाई होइन, यसलाई चाहिँ बृहत, अझ बृहत के हिजोभन्दा अझ बढी मात्रामा चाहिँ भोट हाल्न लाउनलाई हामी आफै पहल गर्छौँ कि। तर के हो भने हाम्रो माग सम्बोधन नगरिकन, जेन्जीहरूको माग सम्बोधन नगरिकन चाहिँ यो तपाईँले चुनाव गराउँछु भन्नुभयो भने चाहिँ त्यो चाहिँ दिवा सपना हुन्छ। किनभने अहिले एमाले पनि चाहेको छैन नि त होइन, हामीले भन्यौँ भने होइन, अब एमाले पनि अब हामीले आन्दोलन घोषणा गऱ्यो भने एमाले पनि फिल्डमा आउने भयो, राजावादी पनि फिल्डमा आउने भयो होइन। त्यो भएर हामीले यो चाहिँ अब सबैभन्दा ठुलो भूमिका राष्ट्रपतिको हो। राष्ट्रपति आफै अब काङ्ग्रेसको हुनुहुन्छ उहाँ होइन, पार्टीको हुनुहुन्छ, जे भए पनि पार्टी छोडेर अब राष्ट्रपति हुनुभयो होला, तर उहाँमा त्यो गन्ध छ क्या, त्यो सुगन्ध छ, काङ्ग्रेसको सुगन्ध छ। त्यसले गर्दाखेरि उहाँले त्यो भूमिका खेल्नु भयो होला। उहाँलाई पनि हामी चेतावनी दिन चाहन्छौँ, पटक पटक चेतावनी पनि दिइरहेछौँ। यो चाहिँ चेतावनी मात्रै होइन, हामीले भोलि गर्नु पऱ्यो भने गर्छौँ पनि। हाम्रो माग मुद्दा सम्बोधन नगरिकन तपाईँले चुनाव गराउँछु, यो चुनाव हुन्छ भन्ने चाहिँ कल्पनै नगरे पनि हुन्छ। हामीले राजनीति गरिरहेको भएर हामी परिवेशमा, यही परिवेशमा हुर्केको, राजनीति परिवेशमा हुर्केको भएर हामीलाई चाहिँ यो हेरिरहेछौँ, निहालिरहेछौँ। तर के भन्छ भने अब यो प्रवेश भाइ छ नि, हाम्रो प्रवेश भाइ, मिरर ढुङ्गाना, सुदन गुरुङहरू, यिनीहरू चाहिँ राजनीतिक प्राणी होइनन् के, यिनीहरू अवस्थाले त्यो ठाउँमा आए क्या। यिनीहरू अवस्थाले त्यो ठाउँमा आउँदा गर्दाखेरि यिनीहरूलाई अब राजनीति कस्तो हुन्छ भन्ने देखाएको छैन कि। अनि हामीले पटक पटक भेट्दाखेरि प्रवेशहरूलाई, मिरजहरूलाई भनेको के भने हामी एक भएनौँ भने फागुन 21 गते पेलेर चुनाव गर्छ। चुनाव गऱ्यो भने के हुन्छ, अब यो चुनावपछि त एमाले र काङ्ग्रेसको सरकार आउँछ, माओवादीकै सरकार आउँछ। त्यसपछि के गर्छ यिनीहरूले, यिनीहरूले हामीलाई जेल हाल्छ कि भनेको एउटा न एउटा बहानामा यिनीहरूले हामीलाई छोड्दैन, किनभने त्यो केपी ओलीले भनिसक्यो त्यो कुरा होइन। त्यो भएर हामीले भनिरहेछौँ एक हुनुपर्छ। त्यही भएर पनि यो जेनजेड 2.0 गठन भएको हो। हामीले यसलाई गठन गर्नुको मुख्य उद्देश्य भनेको हामीलाई नेतृत्व चाहिएको छैन, तर के भन्छ जसलाई नेतृत्व चाहिएको छ यहाँ आएर नेतृत्व गर्नुहोस्, यहाँ आएर बस्नुहोस्, तपाईँले यहाँ आएर समेट्नुहोस् सबैलाई होइन। तपाईँलाई हामी गाइड गर्छौँ होइन। हामी किनभने हामी त हिजो राजनीतिक हिसाबले पनि काहीँ न काहीँ जोडिएको थियौँ नि त, होला नि त होइन। हामीले विभिन्न अभियानहरू सञ्चालन गर्दै थियौँ नि त, त्यो भएर हामीलाई थाहा छ। त्यो ज्ञान दिनलाई पनि उहाँहरूलाई बोलाएको, तर उहाँहरू आउन तयार हुनुहुन्न, उहाँहरू त्यो बाहिरकै दुनियाँमा रमाइराख्नु भएको छ। तर अब त्यो त्यसरी धेरै दिन चल्दैन, यो तपाईँले भने जस्तो धेरै दिन चल्दैन है। अब यो कुरोमा स्पष्ट हामी स्पष्ट हुनुहोस्, हामी एक भएन भने हामी सक्यो, जेन्जीहरू चाहिँ सकिन्छ हामी। अनि हामीले त्यही भएर पनि अब फेरि पनि अस्ति असोज 23 र 24 गते एउटा भेला गऱ्यौँ। अब त्यो प्रारम्भिक भेला चाहिँ त्यसले एउटा निचोड दिएको छ। अब फेरि कार्तिकको 23 र 24 गते हामीले फेरि एउटा कार्यक्रम गर्दैछौँ। त्यसमा चाहिँ अब राष्ट्रिय भेलै भनेको छौँ। त्यहाँ चाहिँ देशभरिबाट लगभग 1 लाखभन्दा बढी प्रतिनिधिहरू मात्र आउनुहुन्छ, हामीले बोलाएको छौँ होइन। अनि त्यहाँ चाहिँ प्रवेशद्वारहरू, मिरर ढुङ्गानाहरू हामीले सबलाई चिठी काटेरै बोलाउने, अब फोनबाट मात्र होइन, उहाँहरूलाई चिठी काटेरै बोलाउँछौँ। उहाँहरू आउनु भएन भने अब त्यत्रो 1 लाखले 1 लाख प्रतिनिधिले चाहिँ एकैचोटि नो भनेपछि के हुन्छ होला हालत होइन, त्यसको टेक्ने ठाउँ कहीँ हुँदैन नि होइन। त्यो भएकोले गर्दा नै हामीले एक हुनुपर्ने जरुरी छ। जस्तो तपाईँले भन्नुभयो माओवादीको रेड जेन्जी रेड भनेर घोषणा भइरहेछ, अनि यता जेन्जी एलायन्स मोनार्ची भनेर राप्रपाले गरिरहेछ। ओके ठिक छ, गर्नुहोस् होइन, तर के भने तपाईँहरू जेन्जीको मुद्दामा चाहिँ अडिग रहनुहोस्। हामीले के भन्नु, भ्रष्टाचार हुनुहुन्न होइन। अर्को कुरा के छ, प्रत्यक्ष राष्ट्रपतिको कुरा होइन, त्यसपछि निर्वाचन प्रणालीको कुराहरू हामीले गरेका छौँ नि त होइन। यो कुरा चाहिँ माग सम्बोधन गर्नलाई चाहिँ तपाईँहरू पनि एक हुनुहोस् होइन। तपाईँहरूले एबिसिडी जुनसुकै पार्टीको जेन्जी बनाउनुहोस्, हामीलाई समस्या भएन कुरा त्यो स्पष्ट, तर हाम्रो मागमा अडिग हुनुहोस्, एकता हौँ, एक ठाउँमा हौँ भन्ने मात्र। अघि तपाईँले टिओबीको कुरा पनि उठाउनु भएको थियो। हामीले टिओबीको कुरा उठिसकेपछि हामीले के भन्यौँ, पक्रेर ल्याउनुहोस्, हामी दबाब छोड्नलाई दबाब दिँदैनौँ, गृहमन्त्रीलाई त्यो हामी छोड भनेर भन्दैनौँ भनेर भनेपछि पुलिसले टिओबीको मुख्य नायिकालाई पक्रियो होइन। त्यसरी नै हामीले के भनेको छौँ, 24 गते भएको घटनाको जिम्मेवारी होइन, त्यो हेरेर भिडियो हेरेर कि फोटो स्क्यानिङ गरेर कसले जलाएको छ त्यसलाई कारवाही गर्नुहोस्, हामी केही भन्दैनौँ होइन। तर के हो भने 24 गतेको घटनाको कारवाही, घटना घटाउनेलाई कारवाही गर्नुभन्दा अगाडि चाहिँ 23 गते जुन गोली चल्यो, गोली चलाउनेलाई पनि त कारवाही त हुनु पर्यो नि त होइन। 23 गते गोली चलाउनेलाई गोली नचलाएको त्यति साह्रो मान्छे नमारिदिएको थियो भने 24 गतेको घटना त घट्थेन। 24 गतेको घटना हुनुको कारण त 23 गते हो। त्यही भएर सुरुमा 23 गते घटना घटाउनेलाई कारवाही गरौँ भनेको हत्यारा त्यो जुन गोली हान्ने आदेश दियो त्यसलाई कारवाही गरौँ। त्यसपछि 24 गते के छ, 24 गते तोडफोड भयो, आगजनी भयो, सामानहरू लुट्यो, त्यसमा हामीले समन्वय पनि गरिरहेछौँ होइन। लुटेको भोलिपल्टैदेखि हामीले धेरैवटा ठाउँमा चाहिँ हामीले आफै गएर पनि होइन, मान्छे फोटो हेर्दै भिडियो हेर्दै हामीले उसको घर घरमा गएर होइन त्यो सामान हात हतियारहरू लगेर त्यतिखेर त कर्फ्यू थियो, सेनालाई बुझाउने कामहरू गऱ्यौँ ठाउँ ठाउँमा होइन। त्यो धेरै हात हतियारहरू फिर्ता भएको छ र अझै धेरै फिर्ता हुन बाँकी छ। त्यसमा हामीले सार्वजनिक अपिल गरिरहेछौँ, तपाईँहरूले त्यो हात हतियारहरू फिर्ता गरिदिनुहोस्। भोलि त्यो भेटियो, तपाईँको घरमा भेटियो, तपाईँको साथमा भेटियो र त्यतिखेर तपाईँ कारवाहीको भागीदार हुनुहोस्, त्यसमा हामीले तपाईँलाई जेनजेड हो भनेर हामीले बचाउँदैनौँ भनेर भनिरहेछौँ। हामीले सार्वजनिक अपिलहरू गरिरहेछौँ। यसमा के हुनुहोस् भने ढुकाउनुहोस्, तपाईँहरू एकदम ढुकाउनुहोस् फेरि है। के हुन्छ भने हामीले त्यसमा पहल गरेर चाहिँ हाम्रो तर्फबाट पहल गरिरहेछौँ, राज्यलाई हामीले सहयोग गरिरहेछौँ। 23 गतेको घटनाको कारबाही, घटना घटाउनेलाई कारबाही गरौँ, त्यसपछि 24 गतेलाई पनि गरौँ। हामीले स्पष्ट भनेका छौँ 24 गतेको लागि पनि छोड्नु हुँदैन। किन सार ल अब मान्छेले मलाई रिस उठ्यो भन्दैमा मैले कसैको घर त जलाउनु भएन नि त, मैले मेरो चाहिँ मुद्दा परेको छ भन्दैमा मैले गएर मिसिल फाइलहरू त जलाउने होइन नि त होइन। त्यो फेरि पक्राउ पऱ्यो भने कस्तो छ भने सबै पार्टीकै पर्छ के, हाम्रो जेनजेडको नाम मात्र यहाँनिर प्रयोग भयो, जेनजीहरूलाई बदनाम गर्नलाई मात्र गरियो। तर के भन्छ सबै पार्टीकै कार्यकर्ताहरू भोलि काङ्ग्रेसको, माओवादीको, एमालेकै कार्यकर्ताहरू चाहिँ पक्राउ पर्ने स्थिति छ। त्यही भएर यिनीहरू त्यो कुरोमा पनि डराइरहेको थियो कि दबाब दिएको होला आफ्नो ठाउँमा। तर हामी के भन्छ 24 गतेको घटना घटाउने कसैलाई पनि नछोड्नुहोस्, तपाईँले आगोजानी गर्ने, यो लुटपाट गर्ने कसैलाई पनि नछोड्नुहोस्, हामी त्यो अपिल गर्न चाहन्छौँ। रिसर्च गर्दै थिएँ होइन, यही विषयमा एआईको विषयमा रिसर्च गर्दै थिएँ। तपाईँले ल यो मान्छे बना भन्नुभयो भने नि, जस्तो मेरो फोटो दिएर पनि क्या, उसलाई मेरै फोटो दिएर पनि एआईलाई ल यसलाई चाहिँ क्लियर बनाइदियो भने उसले कार्टुन बनाइदिन्छ क्या, एआईले भनेको मलाई कार्टुन बनाइदिन्छ क्या। भनेपछि त्यति कमान्डहरू त्यति धेरै कमान्ड सबै खुलाएर यो आँखा यस्तो, मुख यस्तो, नाक यस्तो, टाउको यस्तो होइन, हात खुट्टा यस्तो सब दिनुपर्छ क्या होइन। अनि के छ, सबलाई कमान्ड दिनुपर्छ। त्यत्रो कमान्ड दिन त अब त्यो एक घन्टामा त सम्भव भएन होला नि त। जब कि काहीँ लाइभ आइरहेछ होइन, त्यो त अब शेरबहादुर देउवालाई अब त्यो के अरे उहाँको सचिवालयले अब उहाँको सल्लाहकारहरू हुन्छ नि, त्यो भन्यो होला, तर के भने उहाँ गलत हो। त्यो एआईको कुनै पनि प्रयोग भएको छैन। त्यो एकदम मोबाइलबाट खिचेको भिडियोहरू हो, मोबाइलबाटै खिचेको भिडियो भएकोले गर्दाखेरि त्यो कुनै पनि त्यसमा डिफेक्ट चेक गर्दा पनि भयो होइन, डिफेक्ट चेक त भएको पनि छ नि त, त्यो चेक गर्दा पनि त्यो गलत देखाएको छैन, कतै एआईबाट निर्मित भनेको छैन, त्यो जबरजस्ती त्यो बनाउन खोजेको। यसमा पनि तपाईँहरू त्यस्तो भ्रम नपर्दिनु हुन पनि अनुरोध गर्न चाहन्छु। चुनावै हुँदैन भन्नु त भएन, किनभने सरकारले एउटा न एउटा बाटो खोज्छ। हामीले बनाएको सरकार हो, अघि मैले भने नि, हामीले बनाएको आन्दोलनरत पक्षले बनाएको सरकार भएकोले काहीँ न काहीँ गएर के हुन्छ भने एउटा सहमतिको आधार बन्छ क्या। जस्तै यो केपी ओलीको सरकार होइन क्या, केपी ओलीको सरकार भए वार्तै हुन्थेन, यो लडाइँ भइरहेको थियो होइन। तर के हुन्छ भने अब यो हामीले बनाएको सरकार भएकोले गर्दाखेरि यसले कुरा सुन्छ, तर अब राष्ट्रपतिले अलिकति भूमिका आफ्नै खालको भूमिका खेलिराख्नु भएको छ, त्यसमा चाहिँ हामीले बार बार चेतावनी दिइरहेछौँ होइन। तर के हो भने भोलि परि आयो भने यो सहमति नहुने, अब चुनाव पनि नहुने स्थिति भयो भने त त्यतिखेर फेरि हेरौँला के हुन्छ, भावी योजनाहरू बनाएर जानुपर्ने अवस्था हुन्छ। तर के हो भने तपाईँहरू के ढुकाउनु छ भने सरकारले फागुन 21 भन्दा अगाडि यो कार्तिक पछाडि सहमति, एउटा सहमति गर्छ, सहमति हुन्छ, आन्दोलनरत पक्षको मागहरू पुरा हुन्छ। त्यसपछि के हो भने त्यसपछि फेरि चुनावमा लाग्नलाई हामीले नै जान्छौँ क्या गाउँ गाउँ। म दमक झापाको, म मेरो गाउँमा गएर, मेरो ठाउँमा गएर, मेरो क्षेत्रमा गएर ल भोट हाल्नुपर्छ है भनेर त्यहाँको जनतालाई एउटा प्रेरणाको स्रोत बन्छु क्या म। त्यहाँनिर गएर उनीहरूलाई ल आउनुहोस् है भनेर सूचना गर्छु नि त, अपिल गर्छु नि त होइन। तर के भने फागुन, अब यो फागुन 21 को चुनावको लागि हामीले कार्तिक हेरौँ, कार्तिकभित्रमा एउटा न एउटा सहमतिको बाटो जुट्छ, त्यति पर पनि नजाउँ, चुनाव हुँदैन भन्ने त्यसमा पनि नजाउँ भन्न चाहन्छु।